बम बम बोले। अनि बेला होइन कति बाइक है।
अनि
पुरै कन्स्ट्रक्सन वर्क भइरहेको बवाल हुन्छ रहेछ।
अय्यो।
भिडियो अन गरेस्?
Extreme off road.
बेगमारी बेनीको बस आयो, जाउँ हिँड पोखरा जाउँ हिँड। गाई हेरमै खतरा हाइवे हाइवे। केपी बा हामीलाई यस्तो बाटो चाहियो।
उम्दीको चाहियो चाहियो, अब त सेरे बाहुन।
यस्ता सेरे बाको पाला परेको नि, केपी बाको पाला परेको नि।
हजुर, तलैसम्म यत्तिकै जाम यार।
यति गरिदिने क्या भाइ, यस्तो। अनि यो नि त हाइवे भनेको। आहा,
Highway highway Pumdikot highway.
highway Accident लाग्छ हाइवे। कोडिङ छ पुरै।
यो भनेको चाहिँ पुम्दीकोट हाइवे भन्छ है।
एकदम राम्रो छ बाटो।
स्कुटरले 80को स्पिडमा उकालो तानिदिन्छ गाइज। स्कुटरले अनि केही उइगोले 80कोमा तानिदिन्छ। हामीले हेर्नुहोस् 80को स्पिडमा स्कुटर कुदाइराखेका छौँ।
ओह्रालो 80।
हेर्नु ल, अहिले त घटेछ स्पिड, 40मा रहेछ, 40-50 कति छ है गाई। हेर्नु चाहिँ मकै यता खेत सेत रोपियाहरू छन्।
ए हाम्रो पारी अमरिस गुरुङको घर छ।
खै कहाँ छ
यतै कता वरिपरि होला।
सोध्दै जाऊँ न मै हामीलाई। के भयो
जोसिङ्ला।
हाम्रो साथी मित्र बाहिर चस्मा बसिस लम्बु। हामी चाहिँ पुरा इको फ्रेन्डली है, एकदम हामी यस्तो प्रदूषण गर्दै खाले हिँड्ने मान्छे परेनौँ। त्यही भएर हामीले स्कुटरलाई स्टार्टै नगरिकन हिँडालेका छौँ। यो हो नि, यो हो नि, यो हो नि। उताबाट आउँदो रहेछन् कि
तर हामी पनि आएको उतै हो।
उताबाट र होइन, हामी यहाँ त तल आएको हो। त्यसलाई चाहिँ हामी तल आएको हो कि
यता जानु, कता जाने हो?
तल कति बाटो जानु पाइन्छ, चाँडै पुगिन्छ झन्। जाऊँ त नि, यता राम्रो बाटो नै होला क्या, हेर्दै जाऊँ न। हेर्नु है गाइज, अब हामी यहाँ त गइरहेको छौँ।
खै हामी अर्कै बाटो आएको थियौँ भने अहिले यो बाटो ठिक छ जस्तो लाग्यो मलाई त्यहाँ।
यो बाटो ठिक रहेछ बरु। हामी चाहिँ अहिले एकदम एक्सट्रिम रोड आएको थियौँ है। हाम्रो चाहिँ विदाउट नो हेलमेट यस, तर हामीले विदाउट हेलमेट लगाएको भन्नु पनि हामीलाई घाम भएर नलागेको गाइज। फेरि ट्राफिक रुल्सको पालना गरेन चाहिँ नभन्नु है, हामीलाई लाग्दै घाम भएर। अब अनि हामी चाहिँ हाइवेमा गएपछि हामी हेलमेट झिकेर लाउँछौँ, अनि यसो फ्रेस पनि भएर लाउँछौँ है। यसको इन्टरभ्यू गर्ने यताबाट बाटो राम्रो रहेछ।
यो राम्रो भन्ने बाटो।
अहिलेको त विशेष छ उकालो त चलाउँदाखेरि पनि त बटारेको बाटो गरेर हातै दुख्ने रहेछ।
ओह्रालो गाह्रो हुन्छ झन्।
ओह्रालो त बरु हिँड्छ के अरे, उकालो त हिँड्नै हिँड्दैन। बाटो चाहिँ डेन्जर सोइलिङ गरेको छ।
खस्सिने सिप्पिने हुन्न यहाँ होइन?
पानी जम्ला भन्न पर्दैन है होइन, तर फेरि सानो एउटा ढुङ्गाले चाहिँ अगाडिको पाङ्रामा पऱ्यो भने चाहिँ उछिट्टिन सक्छ। त्यसलाई अलिक ध्यान दिएर चलाउनु होला।
अगाडि हेर्नु कति रमाइलो छ यहाँ। आहा, यस्तो आउँदा यहाँ कस्तो गर्छ।
Solo ride. गइदिने। यो हाइवे जाने हाइवे।
What the fuck? What the hell?
अहिले हामी अब हामी भालुपाट जान पनि सक्छौँ है गाइज।
उता बाटो आएको हामी अब कताबाट हो?
अब यो ट्याक्सी जता जान्छ हामी पनि त्यतै गइन्छ क्या, किनभने हामीलाई बाटै थाहा छैन।
कताबाट यार?
कताबाट जाने यता यता कता हराइएला यार।
सुन्नुहोस् न ट्याक्सीवाला।
गएर सोध्ने त नि।
ओरे सुन ओरे त।
अलि अघि त यार न
सुन ओरे कताबाट बाटो।
उताबाट होला कि यस्तो यस्तो तल तल ओर्लिने होला सायद है। यता गयो। हेर्नुहोस् है, यहाँ सञ्जीव यहाँ पहिले यहाँ पौडी खेल्थ्यो। यो सञ्जीवको धारो नै आयो गयो, यही बाटो हो सञ्जीव नै ल।
पानी कुण्डा पुगिन्छ हामी। अविस्मरणीय पल।
एकदम एक्सट्रिम अफरोड हाम्रो एडभेन्चर बाइक होइन, डट बाइक भनेको हाम्रो अब उइगो भइरहेको छ अहिले चाहिँ। एकदम एडभेन्चरमा जान्छ है। ल उइगोको पिकअप चाहिँ बवाल मन पऱ्यो, 110 सिसी हुँदा पनि डिओले नतानेको उकालो चाहिँ उइगोले तान्थ्यो है गाई आजको रेकर्ड।
दुईवटा बाटो आएका छौँ गाइज।
यहाँ त पनि हामी उता सिधै गइन्छ।
यो बाटो के होइन, यो बाटो यति भन्दै बाटो बिदा हुन्छ यहाँ।
यहाँ चाहिँ बाटो रहन्छ है गाई, उता घुम्नु पर्ने रहेछ। हामी चाहिँ यता बाटो भनेर आयौँ, तर केही छैन, हामीले नयाँ नौलो कुराहरू देखेको छौँ।
भिडियो अफ गरेको है।
हँ?
अफ गर भिडियो।
अफ गर्ने।
यस्तो बाटो त म कहिले नै हिँड्थेँ यार।
समस्या छ र यहाँ भिडियो बनाइ गरौँ।
अँ। यहाँ पाटो पऱ्यो। वाह।
यो हो नि त भयो, यो एक्सट्रिम एक्सट्रिम हान हान नटेक नटेक। जे यो बाटो चाहिँ अघिको बाटोहरू चाहिँ धेरै राम्रो हो।
होइन ल, माथिको बाटो जोइन हुन्छ कि बाटो नै होइन क्या मेन बाटो।
होइन, तिनीहरूले थोरै बाटोमा आएको भनेपछि यही बाटो त भन्नु नि।
यताबाट ट्याक्सी दिन्छ नि उनीहरूलाई।
पुम्दीकोट कुखुरा फारम। यो। अमृत गुरुङको घरै गाइस यो। यो अमृत कृषि फार्म छ है। ट्याक्सीहरू पनि आइरहेको छ यतातिरबाट।
So we are
बाटोहरू एकदम राम्रो छ guys.
here, This is real road. We can
त्यतै हो।
हजुर।
हजुर। छैन, अब आइहाल्यो। ल, हामीले यसो यसो के भन्ने, साइड गरियो है। यहाँबाट तल तल हो। अब हामीले चाहिँ अब मूर्तिको बारे एकदम विश्लेषण गरेर आइयो कि र हामीलाई धेरै कुरा थाहा छ, होइन त लम्बु? अब हामीलाई त मूर्ति बना भन्ने भने पनि हामीले बनाइदिन सक्छौँ के, त्यस्तो क्यापेसिटी भइसक्यो हामीमा है गाइस। अब हामी एचएमको स्टुडेन्ट भए पनि हामी अब मूर्तिकलाको स्टुडेन्ट पनि भइसक्यो। अब लम्बुले अब त्यहाँ पाइथागोरस थ्योरमहरू युज गरेर अहिले नापिरहेको थियो। अनि शिवजीको त्रिशुल चाहिँ कति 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 मिटर लामो छ अरे? त्यस्तै 2000
तेह्र पाँच
ए, त्योभन्दा अलि यति बढी छ अरे। 2000 मिटर त छैन, 2000 मिटर भनेको चाहिँ 2 किलोमिटर भन्छ, होइन? 2 किलोमिटर त छँदै होइन। त्यस्तै आइयो हामी हाइवेतिर। अब हामी उस्तै पऱ्यो भालुपाहाड गइदिन सक्छौँ है गाई, ताल पऱ्यो भने। हाम्रो डेस्टिनेसन हामी भनेको एकदम हाम्रो प्लान फिक्सै हुन्न कि, हामी भनेको हावा हो, कतिखेर के प्लान चल्छ हामी भन्नै सकिन्न।
We are adventurous.
Yes, we are adventurous and we go 110 cc.
एकदम राम्रो छ गाइस बाटो।
बाटो यस्तो यस्तो त हामी बाटो छैन, हाइवे फ्लप खान्छ क्या गाइस। त्यो अब हामी सिद्धार्थ हाइवेको बाटो गयो भने भालुपाहाडतिर सिद्धार्थ हाइवेको बाटो गइन्छ भने, तर मैले भने नि यस्तो भयो भने चाहिँ बाटो हेर्न सक्नुहुन्छ कि। गाउँतिरको घर यस्तो हुन्छ है गाई।
हामी लगभग अब बाटोमा निस्किसकेका छौँ, अन्त्य अन्त्यतिर आइसकेका छौँ अफरोडको। हामी 1-2 मिनटमै अब हाइवेमा निस्किसक्छौँ, यो सिद्धार्थ हाइवे हो।
सिद्धार्थ हाइवेमा निस्किँदैछौँ है हामी चाहिँ।
नगर कुरा तिमी पुम्दीकोट जाने बाटोको, नगर कुरा तिमी पुम्दीकोट जाने बाटोको। अब हामी हाइवेमा आइसकेका छौँ। अब हामी हाइवेमा आइसकेका छौँ।
हाइवेमा आइयो। पानी लाग्दो जस्तो रहेछ। हामीलाई अब शिवजीको मूर्तितिर जाने दुईवटा बाटो थाहा भइसकेको छ गाई।
तिनवटा बाटो हुन्छ।
तिनवटा। Three way we know to reach in the Shivaji statue.
So if you want to know any guidelines, please contact me, होइन?
Yes. In 98460 dot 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 dot. अब गाई चाहिँ यता गयो भने चाहिँ छोरे पाटन, यता गयो भने चाहिँ हामी भालुपाहाड स्याङ्जातिर गइन्छ। ओइ हेलमेटलाई तेरा बाजे चेकिङ होला। पारी गरेर लाउने हेलमेट लाउँ।
चेकिङ हुन्छ
Started to Bhalupahad. Syangjawali.
पुरै बनाएँ भ्लग।
बाटो नै बवाल छ है यो बाटो चाहिँ। गाइस, आँधी खोला हुँदै हामी स्याङ्जातिरको प्रस्थान गरिसकेका छौँ। ओ गाइस, हेर्नुहोस् यहाँ हाम्रो नेपालको सम्पदा। टर्निङमा अलिक सन्चो गरे। ओ my God, त एकदम के भन्ने, एकदम खतरा एक्सपिरियन्स भइरहेको लाइफमा है।
चस्मा कता आउनु दुइटै?
अँ, मसित छ। हेर्नु, स्याङ्जा 26 किलोमिटर, पाल्पा 115 हो। अनि यहाँबाट पोखरा 11 किलोमिटर छ भने पुस्नो 71 किलोमिटर भएको छ है। हामीले चाहिँ सब थाहा क्या, हामी बाटो नाप्दै पनि हिँड्ने गाइज हो हामी है।
स्याङ्जाको बाटो हेर्नु गाइस, घुम्दिने घुम्दिने।
स्याङ्जाको बाटो एकदम टर्निङ छ है गाइस, राम्रोसित आउनु होला, आउँदै हुनुहुन्छ भने पनि अब सेफ राइड। एउटा जिल्लाबाट अर्को जिल्लामा प्रस्थान हुँदैछौँ है हामी गाइस। अब सायद हामी भालुपाडा आउन आउन लागिसकेको छौँ होला है। अब यताउति हल्का भत्काउन लाग्छ जस्तो हामी देखिरहेको छौँ। स्याङ्जाबाट कतिपयले सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई पनि अगाडि बढाइदिनु पर्यो। सबै मोटो भ्लगरहरूलाई नेपालमा पनि राम्रो अपर्च्युनिटी दिनु होला, होइन? गाइस, अब यहाँ त हौसले पऱ्यो भने हामीले कालीगण्डकी पनि देख्न सकिन्छ, तर यो चाहिँ हामी कहाँ यो थाहै छैन, हामी हावा ताला हिँडेको है गाइस। यहाँ त हामी बुटोल पनि जानलाई यो बाटो सर्टकट पर्छ है गाइस, अरू बाटोभन्दा। बुटोल, सुनौली, रक्सोल नाका है गाइस। अगाडि पुल आएको छ, फोर्से फुर्से कि फोर्से खोला ब्रिज।
अहिले पौडी खेल्ने यहाँ, अहिले पौडी खेल्ने यहाँ, पौडी खेल्ने यहाँ।
ओ my God, त्यसमा टुट हालौँला नि
त्यो हालेर जिल्ला होला मलाई।
कैलाशको टिएन।
त्यो भिडियो हालेर जिल्ला अहिले आउने खेल्ने भाइ।
ल भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ है सिनारीहरू।
सिनारी।
We are going to Syangja. हामी वहाँ त झरेको है गाइस, त्यो मूर्ति भएको ठाउँबाट। बाटो टु स्याङ्जा। स्याङ्जाको बाटो चाहिँ यस धेरै नै घुम्ती भए पनि तर बाटो चाहिँ एकदम सुनसान ठाउँ, जङ्गलको बिचबाट रहेको रहेछ है। हामी
हाइवेमा हिँड्न मजा आउने, हाइवेमा हिँड्न मजा आउने, हाइवेमा हिँड्न मजा आउने।
डेन्जर हावा आउने कि है सर।
इन्ट्री भएको छ है गाइज हामी चाहिँ। सो गाइज हेर्नु, welcome to Syangja RM Khedi.